बाटो आमामा खतरा छ, आवाज सुन्न सक्नुहुन्छ होला तपाईँहरू। टक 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 कुद्दैछु गाइज म यति बेला पुरै। ओए ओए मुला,
अब जिन्दगी सरर स्केटको गाडी चढेर।
ल सर र अलिक स्पिड भाइ, यो यहाँ स्पिड स्पिड, ल ठिक छ, दामी। ल
हेलो साथीहरू, हाम्रो ब्लगमा हजुरहरूको स्वागत छ। हामी चाहिँ अहिले धरान स्पिड जोनमा छौँ। अब ब्लग बनाउन जान आँटेको केराबारीतिर। अनि अब सिधा त्यहीँ भेटौँ। अब चाहिँ हामी जाँदैछौँ केराबारीतिर। अब उता पुगेर जाँदैछौँ साथी।
ल अब हामी टक्क महादेव चोकदेखि सुरु हुन आँटेको छौँ होइन। आज हाम्रो नयाँ भाइ छ, के पो भाइ तिम्रो नाम के अरे? ए युगल भाइ। आज नयाँ, आज भाइको अस्ति नै भान्जीको सुरुचोटि थियो, आज भाइको सुरुचोटि। ल हामी निस्किसक्यौँ होइन, जुत्ता सुत्ता लगाएर। आज भाइको सुरु दिन भएर आदित्य भाइले गाइड गर्दै ल्याउँदैछ, ब्रेक हान्दै हान्दै टक्कसँगले। म चाहिँ अगाडि छु होइन। आज तिनजना मात्रै पानमारातिर गइन्छ होला, लास्टसम्म हेर्नु कहाँसम्म पुगिन्छ। पानमारा साइडमा केराबारीसम्म जाने भनेको खै के हुन्छ अब हेरौँ। त्यो भाइले कतिको, त्यो भाइलाई धेरै नै केयर गर्नु पऱ्यो भने त खेल्न सकेन भने त जान सकिँदैन होला। यहाँदेखि पानमारा हुँदै अहिले महादेव चोक, यो चाहिँ चोक हो। ठ्याक्क हामी अब चोकमा आइपुग्यौँ। चोकबाट सिधै तल जङ्गल छ, जङ्गलबाट जङ्गल कटिसके पछाडि आउँछ पानमारा। पानमारातिरबाट पनि सिधै जान्छौँ हामी उतै चोकतिर। पानमारा पनि कटेर जाने सोच छ, हेरौँ कहाँसम्म पुगिन्छ अब। यो चोकमा हेर्नुपर्छ है यो भाइलाई। आमामामा रोड खतरा बिग्रेको रहेछ यहाँनिर चाहिँ, बाटो खतरा बिग्रेको रहेछ गाइज। यो चाहिँ यस्तो बाटोमा चाहिँ भाइ रहेछ खुट्टा दुखेर मर्नुहुन्छ। आमामामामा गाह्रो छ आज, तल पुग्दासम्म चाहिँ गाह्रो छ आज। रमिता देखाउनु हिँडेको क्या। ल ल ओके दाइ। ल
नराम्रो बाटो भएर दाइले बिजोग,
बल्ल राम्रो बाटो आयो,
अनि अर्को भाइले त झन् बिजोग जुत्ता माथि लिएर।
काँधमा बोकेर आउँदैछ जुत्ता। लास्ट गर्मी छ यार काँधमा। ल शुक्रबार भेटौँ न भाइ। ल ल कि रिसायो कि क्या हो तिमी?
ए होइन।
ए ल निस्क्यौँ ल भाइ, let's go. हाम्रो युगल भाइलाई चाहिँ मजाले खेल्न आउँदैन रहेछ नि त। अघि नै चोकमा कस्तो डेन्जर, भिडियोमा चाहिँ आएन कि गाइज, खतरा खालको एक्सिडेन्ट हुनेवाला टाइपको क्या भयो। अनि त्यही भएर रिस्क लिनु हुँदैन नि त होइन। बाटो यस्तो छ, आफैलाई क्यामेरा कता र कता पूर्व र पश्चिम भइरहेछ यस्तो बाटोमा, त्यही तनाव हुन्छ र रिस्क नलिएको गाह्रो हुन्छ नि त, भन्नु सकिँदैन कहाँ के हुन्छ। एक्सिडेन्ट भयो भने सुरुमा उसको ब्रेक पनि हान्न नआएपछि त गाह्रो हुन्छ नि त, कहाँ रोक्न सकिएन भने त होइन, इमर्जेन्सी रोक्नुपर्ने हुन्छ, रोक्नु सकेन भने तनाव हुन्छ। त्यही भएर आज चाहिँ दुईजना मात्रै भ्लगमा टक्कसँगले। यस्तो बाटोमा चाहिँ यसरी हिँड्नुपर्छ टक टक होइन। अनि राम्रो बाटो आएपछि चाहिँ फेरि फिलिली हो। यहाँ अलिकति नराम्रो छ बाटो, अनि पुल पुग्ने बेलामा त्यस पछाडि अरू राम्रै छ। भर्खर पानमाराको रोड नयाँ बनेको छ नि त, अनि त्यहाँनिर चाहिँ स्मुथ छ रोड पनि, भर्खर नयाँ भएको खेल्न मजा आउँछ त्यहाँ चाहिँ। ल भाइ अलिक स्पिड, अब राम्रो छ बाटो। सेउती खोलामा आइपुग्यौँ है गाइज हामी अहिले। महादेव चोक, धरानको महादेव चोकदेखि सिधै तल आउँदाखेरिको खोला यही हो होइन। बाटो आमामा खतरा छ, आवाज सुन्न सक्नुहुन्छ होला तपाईँहरू। ड्याङ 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 पुरै भाइब्रेसन। ओह झन्डै लडेँ, खतरा छ बाटो कसम। राम्रो बाटोमा अब पुग्न पुग्न आँट्यौँ लगभग हामी। टक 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 कुद्दैछु गाइज म यति बेला पुरै। बाटोमा देख्ने मान्छेहरू पनि अनौठो मानेर क्या टक्क हेरिरहेको छ, पागल सोध्छ होला क्या हामीलाई यसरी यस्तो ठाउँमा पनि खेल्ने भन्दै क्या। तर के गर्नु अब बाहिर खेल्दाखेरि यस्तै हुन्छ ठाउँ। लडेँ गाइज म भर्खर पछाडिपट्टि बाइकवालाले पनि लडिन्छ है भन्दैछ क्या। जाँदैछौँ हामी, जाँदैछौँ। अब चाहिँ राम्रो बाटो आउनु आउनु आँटो है। त्यहाँ खेलेर भन्दा पनि हिँडेरै चाहिँ गलिन्छ जस्तो छ। ओहो आदित्य भाइ पुरा लड्नु खोज्दैछ। अब सुरु भयो राम्रो बाटो चाहिँ। खोला आइरहेछ साइडमा, सानो बगिरहेछ। ल फाइनल्ली राम्रो बाटो आयो।
अब चाहिँ
आज त बाटो नराम्रो भएर होला यति बेलै गले यस्तो भइसक्यो यार। आमामा भर्खर बनाएको बाटो हो यो चाहिँ। बाइकको स्किल्स खतरा। बाटो कस्तो लाग्यो भाइ आजको?
बाटो एकदम खतरा, यस्तो बाटो चाहिँ सबतिर हुनु पर्यो।
यस्तो बाटो भयो भने चाहिँ खेल्न मजा आउँछ।
यस्तो बाटोमा त बसको भाडा पनि बच्छ घर जाँदा।
हो आइपुग्यौँ अब। यो बाटो चाहिँ तर राइटरी जाने बाटो हो, यता चाहिँ पानमारा जान्छ, धरान छ हो यो चाहिँ। सेउतीको भन्दा एरिया कम भए पनि पानीको अनुपात चाहिँ सेउती खोलाको भन्दा पनि धेरै छ गाइज। यहाँ चाहिँ ठुलो आइरहेछ नि पानी बाढी। ल अब चाहिँ राम्रै राम्रो बाटो मात्र छ भाइ परैसम्म। एकछिन बस्नुपर्छ होला हौ यहाँ शीतलमा। ओए मुला, ग्रुपको सबैभन्दा प्रो स्केटर पनि आज लडेको भ्लग भएको छ होइन गाइज। जान्ने पनि लड्छ कहिलेकाहीँ हुन्छ, तर लड्दै गएपछि त्यो सेफली लड्न पनि आउँछ क्या गाइज। लड्दै गएपछि चाहिँ एकछिन हामी आराम गर्छौँ अनि फेरि यो बाटो सिधै पानमारातिर जान्छौँ हामी। ल चियर्स गाइज। ल गर्मीमा चिसो है के भन्नु र। एकछिन रेस्ट गरेर फेरि निस्केको छौँ होइन। अब सिधै स्कुल डाँडातिर। ल स्मुथ मुनवाक हानिदेऊ। आमा घरिघरि ओह्रालो आउँदा पनि मजा आउने क्या, गाडीले टपो गाइस।
अब दाईको चाहिँ पालो। आज चाहिँ पानमारा अनि केराबारी आयो। अब नेक्स्ट टाइम चाहिँ कमेन्ट गर्नु न कहाँ जानुपर्ने, त्यही जान्छौँ। अहिले बाटो राम्रो हुनु पर्यो अलि, यस्तो ठाउँ चाहिँ भन्नुपर्ने। ल ए ल ए, आज त लड्ने पालो छ सबको त।
सबैको लड्ने मात्रै।
लो स्केटरको निशानी। खतरा छ गाइज होइन, हेर्नु त।
सुनसरीबाट अब मोरङ जिल्ला, यो यहाँदेखि उता चाहिँ मोरङ जिल्ला पर्दो रहेछ है गाइस। लास्ट उकालो। भाइको पनि आज चाहिँ स्टामिना लो भयो जस्तो छ। ल गाइस, यो चाहिँ सतीसाले होइन, सतीसालेको भ्यू कस्तो राम्रो छ, वरिपरि बादल लागिरहेछ होइन, माथि पहाड, तल्लोपट्टिसम्म तराई, धान खेती, बिचमा शान्त अनि सफा रोड, भर्खर बनेको नयाँ, कस्तो दामी छ है। आमामा भाइ कस्तो लाग्यो ठाउँ? ठाउँ दामी छ नि है भाइ? त्यहीँ हो। पसिना आँखाभित्र छिरेर आँखा पोल्नु थालिसक्यो गाइज होइन। भाइको त्यस्तै छ हालत। कुकुरलाई पसिना आउँदैन अरे गाइज होइन, जिब्रोबाट पसिना चुहाउँछ अरे। जिब्रो देखा त, तेरो जिब्रो देखा। हो रहेछ यार, जिब्रोबाट आउँदो रहेछ, यहाँनिर चुहिरहेछ पसिना। ल सतीसालेदेखि हामी फर्किँदैछौँ होइन, जमिन। ओह्रालो आएपछि फेरि रफ्तार होइन है भाइ। ए भाइले ओह्रालो बाटो आएपछि त देखाउनु पऱ्यो नि त। अगाडि आदित्य भाइ, पछाडि पछाडि।
सरर अब जिन्दगी सरर स्केटको गाडी चढेर। लु स्पिड स्लो भयो गाइज। यही घोडाहरू फेरि आयो भेटियो, जाने बेला नि भेटेको, आउने बेला नि भेटियो।
पावर स्लाइड हानिदेऊ न भाइ पर। अब नमु बहिनी र उत्सव भाइ आयो भने आयो, आएन भने यहीँ जोगी भएर तपस्या गरेर बस्नुपर्छ। पछाडि झोक्सी पनि छ यहीँनिर। पसिनाले हालत दुटो खराब भइसकेको छ होइन। भाइ चाहिँ चाउचाउ लिन गइरहेछ। हामी चाहिँ शीतल ठाउँ रहेछ यहाँनिर, बाहिर घाम यस्तो खतरा लागिरहेछ। भाइ आउँदैछ त्यहाँबाट स्केट खेल्दै। भोक लागेछ भाइले खाजा लिन गएको चाउचाउ खानु। वा ल खतरा, बल्ल आइपुग्यो है। ल के होइन हौ, ओ कता? ए सबैजना पो आएछ, दोकानै बन्द गरेर आएको हो क्या? बाफ्रे, ओ my God. आमामा खेल्दै आएको नि, पर कहाँ सती साले पुगेर आएको नि।
उता पुगेर यता फर्केको फेरि उकालो जान्छ
अँ
के गरेको
खाजा ल्याइदिएको छु।
ओ my God,
यतै त खाने होला नि होइन?
खानु यहीँ यहीँ खानु।
यो चाहिँ गिलास चाहिँ के
पानमारामा केही गरेन, पिकनिक
हाँस्दै हाँस्दै आएको म त। दिदी दिदी अत्तालिनु भयो।
स्केट खेल्न आएको होइन, पिकनिक नै भयो। भाइलाई चाहिँ ओभर भोक लागेको थियो, चाउचाउ किनेर खाँदा खाँदै ढुङ्गा खोज्दाखेरि ढुङ्गै भेटे जस्तो भयो होइन, जे खोजेको त्यही भएन नि त।
अब हाम्रो भाइले चाहिँ
तिनवटा खाँदिनँ, दुईवटा मात्रै।
सक्नुहुन्छ गाइज, यत्रो आए यतिसम्म हेर्न सक्नुहुन्छ, राम्रै छ, तर यहाँ मुनि हेर्न सक्नुहुन्छ हिपो चप्पल। यहाँबाट आएको हो यो चप्पल चाहिँ, हिपो चप्पल हेर्न सक्नुहुन्छ, निलो छ, सेम दिदी जस्तै छ, तर ठिक्क भएको हेर्नु सक्नुहुन्छ, कम्फर्टेबल।
राम्रै छ। कम्फर्टको लागि सधैँ
जे पनि गर्न सक्नुहुन्छ, जिग ज्याग जिग ज्याग पनि गर्न सक्नुहुन्छ, उफ्रिन पनि सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। टोइलेट जाँदाखेरि सजिलो पनि गिलित गिलित छ नि त, कम्फर्टेबल, एभ्रिथिङ कम्फर्टेबल। अब के गर्नु चाहनुहुन्छ? नाच्नु चाहनुहुन्छ?
प्राइसदेखि लिएर सबै होइन।
अँ साइज हेर्दै जानु, एक हप्ता लाउनु चिप्लेर यत्रो हुन्छ ठिक्क,
लाइन ठिक्क छोरी, लाइन ठिक्क।
जत्रो ज्यान त्यत्रो राम्रो।
ल हाम्रो राइड सुरु भइसकेको छ फेरि। ओ my God, कति मजा ल। बाइकमा तिनजना है पछाडि, ए मजाको। पेट्रोल त
जाउँ न, जाउँ अब जाउँ। अब स्पिड पनि हुन्छ।
अलिकति स्पिड हुन्छ भाइ, थोरै स्पिड गर न, हो यत्तिको हुन्छ नि। ए सर यहीँ हो।
तल हो नि।
ए ल, अघि नै खाजा खाएको ठाउँमा चम्ची दिनु जानुपर्ने अरे, चम्ची दिनु गएको थिएँ। जाउँ जाउँ गुरुजी, जाउँ जाउँ। अँ स्पिड बढो गाइस, मजा आउँदैछ होइन, यसरी हिँड्न त मजा आउँछ नि। यो हुलियामा त बाफ्रे है, आमामामामा। पछाडि गाडीहरू पनि आउँदैछ। ए जाऊ, अँ अलिक परतिरसम्म। अगाडि ट्राफिक हुन्छ नि त, त्यही भएर दुईजनालाई चाहिँ पठाइदिएको। हिँड हिँड, हिँड्दा हिँड्दै समाउँदा हुन्छ। आऊ ल,
म चाहिँ खलासी, यहाँ मेरो गुरुजी,
यो ड्राइभर
यतातिर कन्डक्टर,
ला कन्डक्टर त
गुरुजी।
आमामामा है कति मजा। गले समाउनु पऱ्यो बसेर गाइज।
भाइ मैले फेरि एक मुस्कान दिएपछि पुलिसहरू घायल।
ए
मैले पुलिसलाई एक मुस्कान दिएको घायल, केही भनेन।
म बाइकलाई भेट्ने गरी कुद्छु ल गाइज। ल
यस्तो यो प्रोटेक्सनहरू लिएर म पनि अब बाटोमा
बस त भाइ एकचोटि।
नाइ तपाईँ चाहिँ बस्नु भएन नि, फेरि गइसक्यो।
ल ठिक छ। ल सर र अलिक स्पिड भाइ, यो यहाँ स्पिड स्पिड। ल ठिक छ, दामी। ल ल हामी बिस्तारो आउँछौँ एकछिन। सर र उफ्रिनु पऱ्यो नि त होइन। ल गयो अरू त भाइ छोडेर। दामी छ। पछि बाटो आइपुग्यो, अब हिँड्नुपर्छ टक टक यसरी होइन, क्या टक हिँड्नुपर्छ अब चाहिँ। ओ my God, झन्डै लड्यो यार, फन्न नभुली।
यस्तोमा लड्यो भने त गयो।
यहाँ लड्यो भने त फोन पनि फुट्छ होइन, मुख पनि फुट्छ। बल्ल नराम्रो बाटो सक्यो, अब राम्रो बाटो आउँदैछ। लास्टै गाह्रो हुने रहेछ। अघिभन्दा फेरि अलिकति राम्रो बाटो आइपुग्यो। आदित्य भाइ पछि पछि आउँदैछ मेरो। अब लगभग गाइज आज हामी देखिहाल्नुभयो होइन, धरानदेखि सतीसालेसम्म गएर आयौँ। गाह्रो बाटो भएर बाइकमा समाउँदै पनि आयौँ। फेरि यो अघि हामी आएकै बाटो मैले तपाईँहरूलाई भ्लगमा देखाएको थिएँ, यो बाटोमा आइपुगेर चाहिँ यहाँ बस्नु, त्यहाँ छ हौ, ए पर्खेर बसिरहेको रहेछ हामी। यहाँनिर आइपुगेर चाहिँ अब आजको भ्लग इन्ड गर्न आँटेको छौँ। भ्लग हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै मनदेखि नै धन्यवाद होइन। त्यो अर्को भ्लगमा तपाईँहरूसँग भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई। ल गाइस, सबैजनालाई मनदेखि नै धन्यवाद। हाम्रो भ्लग राम्रो नराम्रो जे जस्तो भए पनि हेरिदिनुहुन्छ, खुसी लाग्छ। ल अर्को भिडियोमा भेटौँ है त गाइस। हेर्नुहुनेहरूलाई केही भन्देऊ।
Like, follow, subscribe, share, comment,
त्यति मात्रै।
गर्ने अरू ठाउँ।
त्यसपछि कपाल पनि सिल्की बनाउँछु भन्नु।
हेरिदिनु हुनेलाई धन्यवाद देऊ।
धन्यवाद हेरिदिनेमा।
कहाँदेखि, मनदेखि कि कहाँदेखि धन्यवाद?
मुखदेखि भनेको तर मनबाट अनि मात्र भनेको।
ल ल ल एनिवे गाइस, सबैलाई धेरै धेरै धन्यवाद है त। ल हामी अर्को भ्लगमा भेट्छौँ, बाई गर। ओके ल ल आज हाम्रो भ्लगको सबैभन्दा मेन भिलेन हो ऊ चाहिँ होइन,
फोटो खिचिँदै
मेन भिलेन हो ऊ चाहिँ।
मेन भिलेन माग्ने।
बाई गर्दै नमु,
Bye bye.
By.